हुन्छ, सबैलाई जय मसीह। अनि हामी वचन टिभी मार्फत परमप्रभुको जीवित वचन यहाँहरू सबैको बीचमा हामी वचन बाँड्न लागेका छौँ। वचनमा सबैलाई स्वागत छ। यहाँ सुसमाचार सुनाउने विषयमा मत्ती 28:18-20 हेर्छौँ भने यसरी लेखिएको छ। मैले 16 देखि नै पढ्न चाहेँ। ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। वचन पढाइमा र हामी सबै सुन्नेलाई प्रभुले आशिष दिनुभएको होस्। र विशेष गरेर यहाँ जाओ भनेर पठाएको छ, बताउनु भएको छ। प्रभु येशूले जाने आदेश दिनुभएको छ र अनि सुनाउने कुराहरू छ। अनि सुनाएपछि चाहिँ कुन जाति कसलाई भन्दा नि सबै जातिहरूलाई भनेको छ। अनि हामी सुनाउने कुरा चाहिँ रोक्नुहुन्न भनेर म आज अनुरोध गर्दछु। अनि हाम्रो सुनाउने कुरालाई कतिवटा कुराले रोकिरहेको छ। केही साल अगाडि भूकम्पले रोकिदियो, अनि अहिले कोरोना भाइरसले गर्दा संसारका मान्छे त चकित छन्, पीडित छन्, घबराइरहेको छन्। तर हामी चाहिँ कोरोना होइन, आकाशबाट आगोको जिब्राहरू खस्यो भने पनि प्रभु यीशुले नडराओ भनेको छ। किनकि स्वर्ग पृथ्वी टली जान्छ तर उहाँको वचन कहिले पनि बित्ने छैन। र हाम्रो फोकस चाहिँ स्वास्थ्य सम्बन्धी त अब हामी जोगिनै पर्छ, साबुनले हात धुनै पर्छ गर्दै आएको कुरा हो। तर साधारण एउटा सानो रुगा खोकीका कुराहरूले गर्दा मानिसहरूमा रोग फैलिने कुराहरू, अरू देशमा धेरै मरे, नेपाललाई झन् के होला के होला भन्दा भन्दै इसाई जगतका प्रियहरू पनि प्रभु येशू संसारकै सबै थोकको समाधान हामीसँग हुनुहुन्छ इम्मानुएल। तैपनि मानिसहरू मास्क पनि यो रोग नआउँदा नि मास्क लगाएको, मास्कका कुरा अरू कुरामा भरोसा, अरू कुरामा भर गरिन्छ। त्यस कारणले गर्दा हाम्रो चाहिँ हामी वचन केन्द्रित, किनकि दानियलको अवस्थामा हेर्छौँ भने, दानियल 6 अध्यायतिर हेर्छौँ भने हामी दानियललाई फसाउनका लागि, बिगार्नको लागि, मास्नका लागि त्यहाँ उच्च अधिकारीहरूले केही गर्दा पनि उनको कमजोरी पाएनन्। र त्यहाँनिर हामी देख्छौँ भने उनी राज्यको विषयमा नि उनी नराम्रो काम गरेका थिएनन्, असल जिम्मेवार थिए। अनि परमेश्वरप्रतिको भक्ति पनि उनको राम्रो थियो र राजाले दाराले पनि उनलाई एकदमै इज्जत, इमान, सम्मान गरेका थिए। तर ती अरू मानिसहरूले सहन नसकेर, अरूको भलाइ उन्नति नचाहेर त्यहाँनिर दानियललाई त्यो पदबाट हटाउन, बिगार्न, मास्नलाई उनीहरूले एउटा उजुरी गरेका थिए। जार त्यो पत्र निकालेका थिए, जारी गरेका सूचना अनुसार चाहिँ 30 दिनसम्म चाहिँ राजा दारालाई बाहेक अरू कुनै ईश्वरलाई, कुनै कुरालाई दण्डवत गर्नु नहुने, झुक्नु नहुने, उपासना, प्रार्थना, आराधना गर्नु नहुने कुराहरू गराइएको थियो। तर त्यो सूचना प्रकाशित भएको दानियलले थाहा पाए। तरै पनि दानियल आफ्नो घरको तल्लो भागमा होइन, माथिल्लो कोठामा उक्ले, जहाँ झ्यालहरू खुल्ला थिए। ती झ्याल चाहिँ अन्त नभएर यरूशलेमतिर फर्केका झ्यालहरू खुल्ला थिए। उनले झ्याल ढोका थुनेनन्, लुकेनन्, तर झ्याल खुल्लै राखेर उनी प्रार्थना गरिरहेको बेला ती अध्यक्षहरूले, विभिन्न व्यक्तिहरू आए र भेट्न आउँदाखेरि उनको कमजोरी फेला पारेर देखेर उनीलाई अप्ठ्यारोमा पारेका छन्। तैपनि दानियल सिंहको खोरसम्म जानु परे पनि उनले सिंहको खोरलाई केन्द्रबिन्दु बनाएनन्, परमेश्वरलाई उनको विश्वासको केन्द्रबिन्दु बनाए र दानियल त्योबाट सफल भए। र राजाले पनि दिनभरि सूर्य नअस्ताउन्जेलै प्रयास गरे दानियललाई बचाउनलाई, तर उनले कुनै सम्भव भएन। उनले चाहेको भए फलामको कन्तुरमा बकसमा हालेर साँचो लगाएर हाल्छु दानियललाई भन्ने शर्त पनि राख्न सक्थे होलान्, किनकि उनी राजा थिए। तर उनले त्यसो गरेनन्। तिमीले जीवनभर सेवा गर्दै आउनुभएका जीवित परमेश्वरले तिमीलाई बचाउन् दानियल भनेको कारणले गर्दाखेरि दानियललाई जहाँ खोरमा हालियो त्यहाँ मोहर लगाइयो।
र उनको स्थिति कमजोर नहोस्, दायाँ बायाँ नहोस् भन्ने मोहर लगाइयो, छाप लगाइयो र राजा त्यो दिन कुनै मिष्टान भोजन गरेनन्। बिहानी मधुर स्वरमा, सुमधुर स्वरमा, दानिएल दानिएल जीवित परमेश्वरका सेवक, के तिमी ठिकठाक छौ? तिमीले सेवा गरेका परमेश्वरले के तिमीलाई बचाउनु भयो भन्दा उहाँले महाराजा अमर रहून्, मैले हजुरको पनि कुनै हानि गरेको थिइनँ र स्वर्गको परमेश्वरको पनि कुनै नोक्सान गरेको थिइनँ, यसै कारण मलाई उहाँले सिंहहरूको मुख थुनेर बचाइदिनु भयो भनेर दानिएलले भने। र हिब्रू 13:4 भन्छ, परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। दानिएललाई बचाउने परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरो देशलाई नि बचाउनुहुन्छ। र दानिएलको विश्वासको कारण दानिएल मात्रै बाँचेनन् प्रियहरू, उनको सिङ्गो मुलुकले दारा राजाको अनुरोधमा, ठाडो आदेशमा त्यो हिब्रूहरूका परमेश्वर अथवा जीवित परमेश्वरलाई स्वीकार गरेका छन्। जो कोहीले दानिएलका परमेश्वरलाई पछ्याउँदैन त्यो मारिन्छ भनेर उहाँले आदेश दिए कारण सबैले दानिएलका परमेश्वरमाथि विश्वास गरेका छन्। र त्यति मात्र होइन, अर्का तीनजना व्यक्ति छन् जो तपाईँ र मलाई थाहा छ, शद्रक, मेशक र अबेदनगो। उनीहरूलाई त झन् आगोको दन्किरहेको भट्टीमा बलवान शक्तिशाली सिपाहीहरूले त्यहाँ हालिदिएका थिए, किनकि परमेश्वर बाहेक केही सामु नझुक्ने अथवा न्याउली बाजा अथवा त्यो आवाज सुन्दा नझुक्ने त्यो मूर्तिमुनि भनेको कारण उनीहरूलाई हालिएको थियो। तर तीनजना हालेको, तर त्यहाँनिर चारजना जस्तो देखिएको थियो। एउटा चाहिँ परमेश्वरको पुत्र जस्तै हुनुहुन्थ्यो भनेको छ। त्यस कारणले प्रभु येशू स्वर्गदूतको रूपमा त्यहाँ तीनजनालाई बचाउन आउनुभएको थियो। र बाइबलले बताउँछ प्रियहरू, ती तीनजना व्यक्तिहरू जसले जीवित परमप्रभुमाथि भरोसा राखे तिनीहरूको कपालको रौँ पनि खरिएको थिएन भनेको छ। तर ती शक्तिशाली सेना जसले समातेर आगोको भट्टीमा हाले तिनीहरू चाहिँ नष्ट भयो भनेको छ। त्यस कारणले सिङ्गो मुलुक सिद्धिएला, अहिले भर्खरै संसार सकिएला, तर जीवित परमेश्वर जो इम्मानुएल तपाईँ र मसँग हुनुहुन्छ, उहाँले चाहिँ सबै रोगको निदानको निम्ति 39 कोर्रा खानुभएछ, जसलाई यशैया 53:4-5 भन्छ, उहाँको कोर्राको चोटले हामी निको भयौँ। त्यसै कारणले गर्दा हिजो जन्मेकाहरू, अब जन्मिनेहरू र जन्मिँदै गरेकाहरूको निम्ति येशू ख्रीष्ट सबैको निम्ति र सधैँको निम्ति एकैचोटि बलिदान हुनुभएको कारण अब कोरोना रोक्न चाहिँ प्रभु येशू फेरि जन्मेर आएर फेरि कोर्रा खानु पर्दैन, त्यही कोर्राको चोटले सबै निको हुनेछन्। तर यसरी यो कुराहरू लागू भएछ। तर चाइनामा परमप्रभु भन्ने नाम हटाउने त्यहाँ उच्च ओहदाका व्यक्तिहरूले मिटिङ पारित गर्ने साथै परमप्रभु परमेश्वरले पहिला चाइनालाई प्रहार गर्नुभएछ। अनि त्यो कुरा चाहिँ धेरै देशहरूमा फैलियो अनि फैलिँदै आयो। तर नेपाल त्रसित हुनु पर्दैन। हाम्रो इसाई जगतका मानिसहरू मात्र होइन, सिङ्गो नेपालमा सुरक्षा त अपनाउनु पर्छ, तर सबैभन्दा सुरक्षाको ढाल चाहिँ एफिसीको पुस्तक 6 अध्यायको 10 देखि तल हेर्छौँ भने हामीसँग सुसमाचारको मिलापको जुत्ता, छातीपाता, टोप, विश्वासको ढाल उठाउने कुरा छ। अहिले रोगको औषधि निदान पत्ता नलागे नि, प्राथमिक उपचार पत्ता नलागे नि बच्ने उपायहरू छन्। अनि त्यो विश्वासको ढाल उठाउने बेला आएको छ। अनि हाम्रो केन्द्रबिन्दु र हाम्रो विश्वासको भरोसा चाहिँ भाइरसहरू होइन, संसार होइन, संसार रहेका यावत थोक होइन, स्वर्ग र पृथ्वी बनाउनु हुने परमप्रभुमाथि विश्वास गरेकाहरू चाहिँ संसारै एकैचोटि उलटपुलट भयो भने पनि परमेश्वरले तोकेको समयसम्म हामी रहनेछौँ, उहाँको सेवकाई गरिरहनेछौँ। त्यसै कुरामा म तपाईँहरूलाई के भन्छु भने अब मिलापको सुसमाचारको जुत्ता लगाऊ भनेको छ, राज्यले सुसमाचार दिन नै रोक लगाइरहेको छ अनि सुसमाचार रोकिरहेको छ। अब कोशीको बाढ भत्केर बर्बाद हुन्छ, यहाँ के आरोप लगाइन्छ भने मातृका बीपी गिर्जाले राम्रो काम गरेनन्, सम्झौता भन्ने कुराहरू गर्छन् यहाँ। तर प्लेनहरू खसिरहेको छ, क्र्याक भइरहेको छ, नेताहरूलाई दोष लगाइन्छ, माननीयहरूलाई अरू देशमा मल बोकेको प्लेनले रङ लाएर चलाउँछन्, त्यही भएर खस्यो भनेका छन्। तर परमेश्वरले घरिघरि यो देशलाई चेतावनी दिइरहनु भएको छ, सिङ्गो पृथ्वीलाई, तर मानिसहरूले बुझ्नु सकेको छैन। येशूले भन्नुभयो, म माथिको हुँ, तिमीहरू तलका हौ, र म माथिको भएको कारण मेरो कुरा तिमीहरूले बुझ्दैनौ भनेर कतिपल्ट प्रभु आफै दुखित हुनुभएको छ। त्यसकारण यो झड्काहरू चाहिँ जे नाममा जे रूपमा आए पनि, नेपालमा 7 भन्दा माथि 8 रेक्टरभन्दा माथि भूकम्प आए नि राज्यले यसलाई घटाएर मिलाएर क्रिस्चियनहरूको सङ्ख्या जनगणनामा घटाएर लुकाए झैँ 7 मात्रै भने जस्तै यो जे जे रोग आए पनि नआए पनि परमेश्वरले मानिसहरूलाई बताइरहनु भएको छ। र रोमी 8:28 भन्छ जे हुन्छ भलाइको निम्ति हुन्छ। र त्यहाँ रोमी 8:31-30 हेर्छौँ भने उहाँले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति दिइहाल्नुभयो भने के सबै कुरा पनि उहाँकै साथमा दिनुहुन्न र भनेको छ। राज्यले रोके तापनि, संसारले छेके तापनि येशू ख्रीष्टलाई चियानले छेकेन, पिलातुसको कानुनले रोकेन। त्यो सुसमाचार विश्वमा फैलिनुपर्छ, बाँडिनुपर्छ। किनकि संसारका सञ्चार माध्यम रेडियो, टिभी, एफएमले समाचार प्रवाह गर्नुपर्ने कुराहरू त एक दिन रोक्यो भने कस्तो नमजा हुन्छ भने परमेश्वरको यो सुसमाचार एउटा संसारका सबै समाचार चाहिँ म 61 62तिर सुन्थेँ, सबै कुसमाचार आउँथे। किनकि कतिका सिन्दुर पुसे, कतिले गोली खाए, कतिले वीरगति प्राप्त गरे, यति सिद्धिए रे, यति खरानी भयो भन्ने सुन्थे भने येशू ख्रीष्टको सुसमाचार चाहिँ साँच्चै कुसमाचार नभएर सुसमाचार हो। यो चाहिँ सबैको निम्ति येशू ख्रीष्ट बचाउन आउनुभएको। यूहन्ना 3:16 भन्छ, परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नै एकलौटे पुत्र दिनुभयो र पुत्रमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने कुरा प्रचार गर्न हामीले छोड्नु हुँदैन, प्रचार गर्नु हुँदैन। तर कति दुःख लाग्दो कुरा चाहिँ चर्चका मानिसहरू पनि घबराउने, डराउने, झुन्ड झुन्डमा सङ्गति गर्ने, घर घरमै प्रार्थना गर्नु है भनेर नेटतिर फेसबुकतिर लेख्ने विद्वान मित्रहरू पनि पाएँ। उहाँहरूलाई म अनुरोध गर्दछु, तपाईँले बाइबल पढ्नु भएको छ भने, येशूमा विश्वास गर्नु भएको छ भने स्वर्ग र पृथ्वी बिति जानेछ तर उहाँको वचन बित्दैन। त्यसको उहाँ झुट बोल्नुहुन्न। त्यस कारण परमप्रभुमा भरोसा गर्नुहोस्। संसारको जुवामा बाँधिएर, नेताहरूको ढाँचामा चलेर मान्छेलाई त्रसित पार्ने, डर छाउने होइन। बाइबलले प्रियहरू 365 पटक नडराऊ भनेको छ, तर मानिसहरू त्यसै त 366 पटक डराइसके, त्यही माथि डर नहालिदिनुहोस्, बरु त्यसको ठाउँमा प्रार्थना गर्नुहोस् र विश्वासलाई बलियो बनाउनुहोस् र सुसमाचारलाई नरोक्नुहोस्। किनकि सुको अर्थ सुन्नै पर्ने, सको अर्थ सबै मानिसहरूले, माको अर्थ माथि या स्वर्गको विषयमा, अनि सु स मा चा, अब चारको अर्थ चारैतिर, क्रुस चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर फर्केको छ। अनि ख्रीष्ट येशूको अगावे प्रेम सिङ्गो पृथ्वीभरि नै पुर्याउनुपर्छ। अझ मत्ती 24:13 अनुसार पृथ्वीको अन्तसम्म, 28:18-20 अनुसार र अन्तसम्म सुनाउने र उहाँको महासङ्कष्ट आउँदाखेरि मत्ती 24:13 अनुसार आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेको छ। त्यो कुरालाई विश्वास गर्दै सुसमाचार चाहिँ चा भनेको चारैतिर, अघि नै मैले भने पूर्व पश्चिम उत्तर दक्षिण, र भनेको ब्लड रगतको विषयमा, रब्बीको विषयमा, र असल अटल र सत्य चाहिँ येशू मात्र हुनुहुन्छ। उहाँले बाटो, सत्य र जीवन म नै हुँ भनेर यूहन्ना 14:6 पनि भन्नुभयो। अनि र रगत हो, अनि उहाँको रगतले नै हाम्रो पापलाई धोइएको छ। र यशैया 1:18 भन्छ, हाम्रो पाप सिन्दुरे कलरको भए पनि हिउँभन्दा र ऊनभन्दा सेतो हुनेछ। आऊ हामी सँगै बहस गरौँ भनेको ठाउँमा मानिसहरू भिडमा नजाने, भेला नहुने, सङ्गति पनि घर घरमा गर्ने भन्ने कतिवटा ठुल्ठुला देशका चर्च त कोरिया कहाँ कहाँ त बन्द हुँदैछ अरे, त्यो नहोस्। र नेपालमा चाहिँ यदि यो भाइरसलाई आए तापनि नेगेटिभ सोचको ने जब हट्छ, बाँकी पाल रहन्छ। अनि पाल चाहिँ त्यो अब्राहमको पाल जस्तै हुन्छ। भूकम्प मैले भन्दै आएको थिएँ, पाल पनि एउटै, थाल पनि एउटै भयो। त्यहाँ जातको कुरा थिएन, धर्मको कुरा थिएन, धनी गरिबको कुराहरू थिएन। त्यस्तै नेपालको नेगेटिभ भन्ने शब्दको ने जब हट्छ, जसले परमेश्वरलाई दोस्याउने, परमेश्वरलाई होच्याउने, संसारका परमेश्वरलाई गिल्ला गर्ने मानिसहरू छन्, भजन सङ्ग्रह 1 अध्यायको 1-3 हेऱ्यो भने त्यस्ताको सङ्गतमा नबस्ने र बाइबलमा आधार विश्वास गरेर त्यो मानिस चाहिँ त्यो व्यवस्थाको पुस्तक उसको ओठबाट नहटेर अनि त्यो मानिस चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। तपाईँहरू म डराउनु पर्दैन, घबराउनु पर्दैन, प्रार्थना गर्ने हो। प्रभुले जुन दिनसम्म राख्नुभएको छ त्यो दिनसम्म राख्नु नै हुनेछ। लानुहुन्थ्यो भने त्यति महामारी अति विपत्ति भएको त्यो 2072 सालको 12 गतेको वैशाख 12 गतेको 12 बज्न 4 मिनट अगाडिको भूकम्पमा पनि लानुहुन्थ्यो। राख्नुभएको कारण चाहिँ उहाँको प्रचार गर्नलाई, सुनाउनलाई हो। र हामी सुनाउन रोक्यौँ भने, सुसमाचार राज्यसँग डराएर, संसारसँग डराएर रोक्यौँ भने म फेरि पनि शद्रक, मेशक, अबेदनगोको उदाहरण दिन्छु। तिनीहरू आगोको भट्टीमा जानुदेखि डराएनन्, दानियल सिंहको खोरमा पस्नुदेखि डराएनन्, एस्तर रानी कानुनको विरुद्ध भए पनि राजाको अगाडि जान डराइनन्, योसेफ जेलको खाडलमा सिद्धिएन, परमेश्वरले बचाएर मिश्रको प्रधानमन्त्री बनाउनु भयो। विभिन्न उदाहरण छ प्रियहरू।
त्यस कारणले गर्दा हामी डराउनु पर्दैन। परमेश्वरको वचन प्रचार गर्ने, सुसमाचार सुनाउने, मानिसहरूको निम्ति प्रार्थना गर्ने र विश्वलाई जित्नलाई सायद परमेश्वरले जस्तै कुरा भने भलाइमा परिणत गर्नुहुन्छ। बालक राजाले बालामलाई किनेका थिए, कारण आशिष दिन होइन श्राप दिन, तर त्यो सबै श्रापलाई परमेश्वरले आशीष बनाइदिनु भयो, आशीर्वाद बनाइदिनु भयो। र त्यो बालाम अगमवक्ता थिए, उनले आँखा देखेनन्, तर गधाले चारैतिर लाँदा त्यो बाटोहरू ब्लक भएको देख्यो। अनि अगमवक्ताको आँखा थुनियो, तर गधाको आँखा मात्रै खुलेन, गधा बोल्नु मुख खोलिदिनु भएको छ। त्यस कारणले गर्दा अझै परमेश्वरको सङ्केतलाई देशले बुझेन भने, सिङ्गो पृथ्वीले जानेन भने उहाँको हातमा त्यो कन्ट्रोल गर्ने रिमोट छ। उहाँले रिमोट दाब्दा बचाउन पनि सक्नुहुन्छ, खरानी नि पारिदिनुहुन्छ। त्यस कारणले गर्दा संसारको हाहाकारमा हल्लामा नलागिकन परमेश्वरको वचनमा अडिएर उहाँको वचनमाथि रहेर, जसरी मोसा चट्टान ढुङ्गा लिएर राखिदिएर हुर र यहोशूले हात उटाल्छ र मोसा चट्टानमाथि उभिए भने चाहिँ तपाईँ म वचनमा अडिग भएर जियौँ भने हाम्रो प्रार्थनाको हात हामी अगाडि पछाडि सबैले उठायो भने हामी विजय हुनेछौँ। हाम्रा देशका मानिसहरू निको हुनेछन्, किनकि दोस्रो इतिहास 7:14 जिउँदैछ, जीवित छ। र त्यहाँ मेरो आफ्नै नाउँ दिएको प्रजाले डराएर भाग्यो भने भनेको छैन, आफैलाई नम्र पारेर संसारको जुवासँग ननारिकन आफूलाई नम्र पारेर कुमार्गबाट फर्केर सुमार्गमा लाग्छ र प्रार्थना गर्छ भने म त्यसको प्रार्थना सुन्नेछु, त्यसको देशलाई सुस्वास्थ्य र दीर्घायु दिनेछु र निको पार्नेछु भन्नुभएको छ। अनि परमेश्वर जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, कारण उहाँ मानिस हुनुहुन्न। त्यसै कारणले गर्दा दोस्रो इतिहासको पुस्तकमै लेखेको छ, अब यस ठाउँमा गरेको प्रार्थना सुन्नलाई र हेर्नलाई मेरो आँखा र कान दुइटै खुल्ला रहनेछन् भनेको छ। अब इसाईहरू, धर्मगुरुहरू योएलको पुस्तक 2 अध्याय अनुसार लुगा फटाएर होइन, हृदय फटाएर देशको लागि आँसु बगाउन, प्रार्थना गर्न जरुरी छ भन्दै सबैले सुनाउनु पर्छ, बुझाउनु पर्छ र प्रभुको महान आज्ञासँग मात्रै डराउने हो। डराउने हो भने परमेश्वरको भयसँग डराउने, संसारको कुनै साधारण त्यो झिना मसिना कुरासँग डराएर नघबराउनुहोस्, नडराउनुहोस्, त्रसित नहुनुहोस्, ग्रसित नहुनुहोस्। वचन नै तपाईँको निम्ति औषधि हो, किनकि हितोपदेश 4:22 भन्छ, मेरो वचन पाउनेको निम्ति जीवन र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो भनेको छ। यदि चिन्ता लिनुभयो भने हितोपदेश 17:22 भन्छ, प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू मकाउँछ भनेको छ। यो संसारको चिन्ता र फिक्री चाहिँ परमेश्वरमा राख, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर फिलिप 4:19 लेख्छ। यो सबै वचनहरूलाई तपाईँको बिचमा पस्कँदै पहिलो कोरिन्थी 15:58 अनुसार तपाईँले ख्रिस्टमा गरेको कुनै कुरा व्यर्थ हुँदैन। यतिका दिन जीवन प्रभु बिताएँ, अब त कहाँ भाग्नुपर्छ क्यारे भनेर नआत्तिनुहोस्, नघबराउनुहोस्। र मिडियालाई, यो वचन टिभीलाई हेरिरहनुभएका सबैमा मेरो यही रिक्वेस्ट अनुरोधसहित जय मसीह। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। नमस्कार पनि, धन्यवाद।